दुई ठुला दल मिल्दा जस्तो गरे पनि हुन्छ भन्ने निरङ्कुशतावादी सोच बोकेर संसदको जसरी हुर्मत लिइएको छ र कथित दुई दलको अहङ्कारले सार्वभौम संसदलाई समेत बिचौलियाहरूको खेल मैदान बनाइँदैछ, यो देश र जनताको लागि दुर्भाग्यपूर्ण र खेदजनक छ भनेर म भन्न चाहन्छु। गत साल यस सम्मानित संसदमा विश्वासको मत लिने क्रममा मैले विस्तारपूर्वक वर्तमान सरकार किन बन्यो, कसका लागि बन्यो, कसको स्वार्थ पूर्ति गर्नेछ यो सरकारले भनेर चर्चा गरेको थिएँ। त्यतिखेर मैले यो सरकार सुशासनको डरले बनेको सरकार भनेर टिप्पणी गर्दै गर्दा कतिपय कोणबाट यो अभिव्यक्तिलाई सत्ता छोड्नु पर्दाको पीडा र छटपटी भनेर टिप्पणी गरियो। सम्मान्य प्रधानमन्त्रीजीले त यो खरानीको डल्ला होइन, सरकारसँग 2/3 छ भन्ने सबैमा हेक्का रहोस् भन्दै चेतावनी समेत दिनुभएको थियो। तर आज एक वर्षपछि सरकारले गरेका काम कारबाही हेर्दा त्यति बेला मैले सरकार बारे गरेको टिप्पणी अब मेरो मात्र रहेन। यो एक वर्षमा सरकार जसरी प्रस्तुत भयो, सङ्ख्याको दम्बमा जसरी कुशासनका पहाड ठडिए, जसरी दलाल र बिचौलियाहरूका पक्षमा सरकार नतमस्तक बन्यो, सरकार आज दलाल र बिचौलियाका स्वार्थपूर्तिमा छ भन्ने कुरा आम नागरिक र सत्तारूढ दलकै नेता कार्यकर्ताहरूको समेत भाषा बन्न पुगेको छ। प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको पहुँच छ भन्ने कुरा आज आम जनतालाई थाहा भइसकेको छ। संसदीय समितिबाट पारित भएका विधेयकमाथि बिचौलियाले चलखेल गरे भनेर सत्तारूढ दलकै जिम्मेवार पदाधिकारीहरूले भनिरहनु भएको छ। सरकारमै रहेका पार्टीका नेताले गठबन्धनको औचित्य पुष्टि गर्न चुनौती दिन थाल्नु भएको छ। आम नागरिकका भाषामा सङ्ख्याको बलमा सरकार त टिकेको छ, तर यहाँ जनभरोसा र जनविश्वास भन्ने समाप्त हुँदै गएको छ। मैले गरेको वस्तुसम्मत टिप्पणीको प्रतिवाद गर्न बडो गर्वका साथ 7 बुँदे सहमति र त्यसलाई कार्यान्वयन गर्ने भन्दै तपाईहरूले गठन गरेको संयन्त्र नै अहिले भयानक सङ्कटबाट गुज्रिरहेको छ। यथार्थ के हो भने तपाईहरूले जे जस्ता तर्क दिएर सरकार बनाएको भनिए पनि त्यसका पछाडि रहेको स्वार्थ लोकले नै लाज मान्ने गरी आज उदाङ्ग भइसकेको छ। अब मैले आरोप लगाइरहनु पर्ने आवश्यकता मैले देखेको छैन। दलाल र बिचौलियाको स्वार्थ पूरा नहुँदा रातारात अरबौंको चलखेल हुने परिस्थिति उल्ट्याउन खोज्दा, सेटिङ भत्काउन खोज्दा तपाईहरूको गठबन्धन बनेको हो भन्ने कुरा तपाईहरूले नै आफ्नो व्यवहारद्वारा पुष्टि गरिसक्नु भएको छ।